सिमसिम पानी परिरहेको सोमबार मध्याह्न पाल्पामा पञ्चे बाजा घन्किरहेको थियो। बाजाको तालमा रोपाहारहरूले धानको बिउ हातमा लिएर सडकमा छुपी छुपी रोपेको अनुभव गर्दै थिए। गीतको तालसँगै हलो जोत्ने हली, खोक लगाउने खोके र कोदालो खन्ने कोदाले पनि सहभागी थिए। टाढाबाट हेर्दा यो वास्तविक रोपाइँ झैँ देखिए पनि यो रोपाइँ जात्रा थियो। गाई जात्राको भोलिपल्ट तानसेनमा यो जात्रा देखाइने परम्परा छ। कृषक र कृषि, त्यसैमाथि वर्षा ऋतुको गहिरो सम्बन्ध दर्शाउन परापूर्व कालदेखि नै यसको सुरुवात भएको मानिन्छ। रोपाइँ गर्दा किसानले अपनाउने परम्परागत कर्मको जानकारी दिन राणाकालदेखि सुरु भएको यो जात्रा एक हप्तासम्म चल्ने अन्य जात्रामध्ये फरक प्रकृतिको मानिन्छ। तर पहिलेको तुलनामा अहिले यो जात्रा औपचारिकतामा मात्र सीमित हुँदै गएको छ।
बाल्यकालमा चाहिँ धेरै जानेको, तर अहिले आएर यो लोप हुँदै गइरहेको हुनाले तानसेन वार्ड नम्बर 7 र तानसेन नगरपालिकाको समन्वयमा हामीले आफ्नो वडाबाट तानसेन वार्ड नम्बर 7बाट चाहिँ एउटा ऐतिहासिक मेला निकालेका छौँ र यो विशुद्ध एउटा कृषिसँग जोडिएको र अरू एउटा हाम्रो जात्राहरूमध्ये जुन भगवती जात्राको अर्कन दिन नारायण जात्रासम्म चलिआएको एउटा प्रचलनमा यो एउटा रोपाइँ जात्रा सबैभन्दा पृथक किसिमको र फरक किसिमको रोपाइँ जात्रा हो। फरक किसिमको जात्रा भएकोले यो हरेक कृषिसँग एउटा उत्पादनसँग चाहिँ जोडिएको, कृषिसँग चाहिँ विशुद्ध रूपमा जोडिएको मेला भएको भएर हामीले यो संस्कार र संस्कृति जोगाउनको लागि वडा कार्यालय र हाम्रो व्यक्तिगत तर्फबाट र तानसेन नगर सरकारको तर्फबाट हामीले यसलाई अगाडि बढाउन सुरुवात गरिएका छौँ। अब यसमा निरन्तर दिनको लागि सबैको साथ सहयोगको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
तानसेनको पर्यटनसँग प्रत्यक्ष रूपमा जोडिने परम्परा संस्कृतिको संरक्षणका यस्ता अभियानमा स्थानीय सरकारको साथ र सहयोग जरुरी देखिन्छ। पाल्पाबाट बुटवल टुडे अनलाइन टिभीका लागि प्रकाश नेपालको रिपोर्ट।
ButwalToday.com साझा विचार, ताजा समाचार।